हेलो नमस्ते सबैजनालाई, welcome Vipul official युट्युबमा। धेरै लामो समयपछि म भिडियो पोस्ट गर्दैछु। यति धेरै ग्याप भयो कि होइन, युट्युबमा भिडियो पोस्ट गर्छु भन्दा भन्दै पनि त्यो समय नै नहुने। अब आफ्नो काम, तनाव, दौडधुप धेरै हुन्छ अनि हामी जहाँ जान्छौँ त्यहीको भिडियो पोस्ट गर्छु भनेर खासमा मैले चाहिँ मेरो यो आफ्नै पर्सनल युट्युब बनाएको थिएँ। तर के हुन्छ भने हाम्रो कामै एकदम डेन्जर, अब तपाईँलाई थाहा छ लासहरूको व्यवस्थापन यति डेन्जर डेन्जर लासहरू हुन्छ होइन। त्यो लासहरूको भिडियोहरू युट्युबमा राख्यो भने युट्युब च्यानलै उड्ने सम्भावना हुन्छ क्या। अनि मैले पछिल्लो समयमा कामको चाप पनि एकदम धेरै भएको हिसाबले त्यो भिडियोहरू पोस्ट गर्ने त्यो फुर्सदै पाइनँ क्या होइन। अनि पछिल्लो समयमा म अलिकति फ्रेस पनि भइरहेको थिएन होइन, अलिकति तनावहरू पनि भइरहेको थियो। आज त म जसरी भए पनि भिडियो पोस्ट गर्छु, किनभने फ्रेस पनि हुनु पर्यो, आफ्नो भएको युट्युबलाई पनि चलाउनु पर्यो जस्तो त्यो फिल भयो मलाई होइन। अनि मैले घरको छतमा नुहाएर बसिरहेको भिडियो बनाउन मन लाग्यो, किनभने फेरि पनि होइन सुदन गुरुङ जो गृहमन्त्री पदमा नियुक्ति हुनुभएको छ होइन, उहाँमा लागेको आरोपहरू सबै सफाइ पाएर आइसक्नु भएको छ, असाध्यै खुसी लागेको छ। र सँगै पछिल्लो समयमा घटेको घटना जो चाहिँ नेपाली ब्रो होइन, जसले आफूले आफूलाई चर्चित रेस्लर भनेर विभिन्न सामाजिक सञ्जालहरूमा आइरहनुहुन्थ्यो, आफ्नो अभिव्यक्तिहरू दिइरहनुहुन्थ्यो, त्यो व्यक्तिले आफ्नो श्रीमतीको हत्या जसरी गर्नुभयो, एउटा खुकुरी प्रहार गरेर, धारिलो वस्तु प्रहार गरेर, सबैजनाको माग यही छ कि त्यो हत्यारालाई पनि फाँसीको सजाय हुनुपर्छ भन्ने छ। हो, मेरो माग पनि त्यही हो, किनभने कसैलाई पनि अधिकार छैन कुनै पनि व्यक्तिको ज्यान लिने, मार्ने होइन, विशेष गरी त्यसरी तडपाई तडपाई मार्ने कसैको पनि अधिकार छैन होइन। यहाँ हामीले जनावरलाई मार्दाखेरि त कानुन लाग्छ भने मान्छेलाई मान्छेले नै मार्छ भने त्योभन्दा ठुलो अपराध त के नै हुनसक्छ र। त्यसैले म मेरो भिडियो मार्फत भन्न चाहन्छु, जसरी एउटा हत्याराले आफ्नै घरको श्रीमतीलाई विभस्त हत्या दिएको छ, विभस्त हत्या गरेको छ, त्यो व्यक्तिलाई पनि त्यही तरिकाको हत्या दिन जरुरी छ। हाम्रो नेपाली कानुनमा त्यो छैन, त्यो नियम छैन, त्यो कानुन छैन, तर बनाउन जरुरी छ। यही नियम कानुनहरू नभएको हिसाबले पनि होला पछिल्लो समयमा यस्ता घटनाहरू एकदम धेरै मात्रामा घटिरहेको तपाईँ हामीले पनि अनुमान गरेका छौँ। कतिपय घटनाहरूलाई बाहिर देख्न सक्छौँ हामीले, कतिपय घटनाहरू देखिन पनि सकेका छैनन् क्या। जसको बोल्ने व्यक्तिहरू छ, जसको लागि आवाज उठ्छ, त्यो व्यक्तिहरूको घटना त आउँछ होइन। मान्छेहरू न्याय दिलाउनका लागि हदैसम्म पनि जान्छन्, हदैसम्म जानुहुन्छ र न्याय पनि पाएरै छोड्नुहुन्छ। तर नेपालको कानुन अनुसार, नेपालको कानुनमा रहेको त्यो कानुनमा रहेको हाम्रो नियम 8-10 वर्षको जेल सजाय अथवा जन्मकैदको सजाय होला, तर त्यतिले मात्रै नपुग्ने तपाईँ हामीले अनुमान गरेका छौँ। मान्छेलाई 8-10 वर्षको सजाय भोग्छ, जब 8 वर्ष 10 वर्ष उसले सजाय काटेर फेरि बाहिर निस्किन्छ अनि ऊ स्वतन्त्रपूर्वक आफ्नो जीवन बाँच्न पाउँछ। त्यो हिसाबले पनि मान्छेले ठुला ठुला अपराध गर्नबाट नडराएको अथवा डरै नमान्ने हामीले देखेका छौँ। किनभने मान्छेलाई लाग्छ 8 वर्ष 10 वर्ष सामान्य हो, 8-10 वर्षमा फेरि बाहिर निस्किन्छु अनि मैले जिउने जीवन मैले जिउन सकिहाल्छु। त्यो होइन। यदि कसैले यति ठुलो अपराध गरिरहेको छ, यदि कसैले कसैलाई मारिरहेको छ भने त्यो व्यक्तिलाई पनि बाँच्ने कुनै अधिकार छैन। नेपाली कानुनमा पनि त्यस्तो खालको नियम आओस् भन्ने हामी सबैको चाहना हो, ताकि मान्छेलाई डर लागोस् क्या, कसैको हत्या गर्न होइन, कसैलाई पीडा दिन, कसैलाई मार्नबाट मान्छे डराओस्। त्यो गर्नुभन्दा पनि सोच्दैमा उसलाई चाहिँ डर लागोस् क्या, गर्ने आँटै नआओस्। त्यस्तो खालको नियमको अपेक्षा हामीले गरेका छौँ। पक्कै पनि नयाँ सरकार, नयाँ गृहमन्त्री, नयाँ मन्त्री बाट हामीले गरेको अपेक्षा त्यही हो। किनभने यो हुन पनि जरुरी छ क्या। जबसम्म यो हुँदैन यस्ता आपराधिक गतिविधिहरू घटि नै रहन्छन्। र खुसीको कुरा, गृहमन्त्री फेरि नियुक्ति भएसँगै उहाँले दरबार हत्याकाण्डको फाइलहरू खोल्ने भन्ने समाचारहरू व्यापक रूपमा आइरहेको छ। दरबार हत्याकाण्डको त्यो फाइल खुलियोस् होइन, जसरी राज परिवारलाई सकाउने काम भएको थियो, राज परिवारलाई नै मेटाइयो होइन, त्यसको अनुसन्धान होस्, जसले यो घटना घटाएको हो त्यसलाई कडाभन्दा कडा कारबाही होस्। त्यति मात्रै होइन, राज हत्याकाण्डको फाइलहरू मात्रै होइन, बन्द भएका धेरै फाइलहरू छन्, धेरै नाबालिकाका घटनाहरू घटेका घटनाहरूको फाइलहरू बन्द भएका छन्।
उनीहरूले अहिलेसम्म न्याय पाएका छैनन्। अनि जातीय हिसाबमा घटेका घटनाहरू अझै पनि हामीले सम्झिन्छौँ। अजित मिजार जसको शव अहिले पनि टिचिङ हस्पिटलको शवगृहभित्र छ। हामी बारम्बार अस्पतालसम्म लास लिन जान्छौँ अनि त्यो अस्पतालभित्र रहेको अजित मिजारको शव त्यही छ भनिरहँदाखेरि हामीले देखिरहँदाखेरि यस्तो दुःख लाग्छ। त्यो अजित मिजारको फाइल पनि खोलियोस्। जातीय हिसाबमा घटेका घटनाहरू, नाबालिकाका घटनाहरू, त्यसै गरी अन्य घटनाहरू जसलाई चाहिँ लुकाउने प्रयास गरेर, जसलाई चाहिँ सस्तो बनाएर यी घटनाहरू सामान्य हुन् भनेर ती फाइलहरूलाई बन्द गरिएको छ, त्यो सबै फाइलहरू खोलियोस्। राज हत्याकाण्ड सँगसँगै धेरै फाइलहरू खुल्न बाँकी छन्, चाहे त्यो सामान्य व्यक्तिको किन नहोस्, सामान्य परिवारको किन नहोस्, सबै फाइलहरू खुल्न एकदम जरुरी छ। हामीले एकदम ठुलो अपेक्षा गरेका छौँ र नयाँ सरकार आएसँगै नयाँ सरकारले अब कानुनलाई अलिकति परिमार्जित गरेर कानुनमा मृत्युदण्ड जस्तो सजाय पनि राखोस्, होइन? त्यो सजाय भयो भने साँच्चीकै जो माथि घटना घटेको छ, जो साँच्चीकै अकालमा मर्नु परेको छ, मानौँ कसैलाई हत्या गरेर, कसैलाई जबरजस्तीकरण गरेर मारेका छन्, होइन, त्यस्ता खालका व्यक्तिहरूले अनि मात्रै न्याय पाउँछन् क्या। केही समयको फाँस, केही समयको सजायले मात्रै पुग्दैन, होइन? मान्छे मरेर गएको हुन्छ, मान्छेको त्यो आत्मा तडपिरहेको हुन्छ, त्यो शरीरलाई विभत्स तरिकाले तडपाई तडपाई मारिएको हुन्छ भने त्यो अपराधीलाई खुलेआम बाँच्ने अधिकार छैन। जन्मकैदले पनि पुग्दैन, 8-10 वर्षको सजायले पनि पुग्दैन। कृपया यो सरकारले कानुनलाई साँच्चीकै परिमार्जित गरेर लगोस् भन्न चाहन्छु। आज मैले यो सानो आग्रह गरेँ र नेपाली ब्रोको केसमा पनि हामीले आफ्नो अभिव्यक्तिहरू त राखि नै रहेका छौँ। धेरैजनाले आफ्नो अभिव्यक्ति राख्नु भएको छ, मृत्युदण्ड नै हुनुपर्छ भन्नुभएको छ। हो, जसरी एउटा चर्चित व्यक्ति भनेर हिँडिरहेको थियो, सबैजनाले चर्चाको शिखरमा रहेको व्यक्तिले यस्तो पनि गर्न सक्छ भन्ने जुन त्यो घटना घटिसकेपछि सोच्नु भएको थियो नि, हो यही घटनाबाट अब सबैजनालाई लागोस् कि एउटा चर्चित व्यक्तिबाट नै फाँसीको सजाय सुरु भयो, हुन जरुरी थियो, भयो भन्ने खालको त्यो सन्देश सबैमाझ पुगोस्, होइन? किनभने अपराध यति ठुलो छ, होइन? एउटा राष्ट्र सेवक श्रीमती मात्रै होइन, राष्ट्रको सेवा गरेकी व्यक्ति, जसले चाहिँ वर्षौँसम्म एउटा राष्ट्रको लागि योगदान दिएको व्यक्ति महिला, होइन, उसको ज्यान व्यवस्थित तरिकाले गएको छ, होइन? यसमा हामी सबैजनालाई धेरै नै दुःख लागेको छ र अहिले डराएर बस्नुपर्ने अवस्था साँच्चीकै आएको छ क्या, होइन? थाहै नहुने क्या, एका घरमै वर्षौँसम्म एउटा परिवार बनेर बसेको, होइन, एकअर्काप्रतिको त्यो प्रेम, एउटा परिवार बसाएको, कुन बेला त्यही घरको व्यक्तिले घटना घटाइदिन्छ थाहा हुँदैन। त्यसैले अब त आफ्नै घरभित्र पनि, होइन, डराएर बस्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ। यस्तो वातावरण बनाइदिने व्यक्तिलाई साँच्चीकै यति ठुलो सजाय दियोस् कि, होइन, ताकि कुनै पनि घर परिवारमा अथवा कुनै पनि समाजमा, कुनै पनि माहौलमा, कुनै पनि वातावरणमा यस्तो खालको सोच त आउँदै नआओस् क्या, होइन? यो मेरो एकदम विनम्र अनुरोध सरकारलाई। हुन त म को नै हो र मेरो अनुरोध मान्नलाई, तर म जस्ता धेरैजनाको विनम्र अनुरोध हो क्या, हामी सबैजनाको अनुरोध हो, होइन? मान्छे खुलेरै बाँच्न सक्ने अवस्था कहीँ पनि रहेन क्या, न आफ्नो घरभित्र न घर बाहिर, होइन, न कतै क्या। एउटा महिलालाई, एउटा नारीलाई एकदम धेरै गाह्रो क्या, जुनसुकै क्षेत्रमा पनि बाँच्न धेरै गाह्रो हो। सबै ठाउँमा महिलाले मात्रै पीडा पाएका छन् भन्ने होइन, हो पुरुषहरूले पनि पाइरहेका होलान्, तर महिला होस् या पुरुष, जो कोही व्यक्तिले पनि आपराधिक घटनाहरू घटाउँछ भने, आपराधिक गतिविधिमा संलग्न हुन्छ भने त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिन जरुरी छ भन्न चाहन्छु। यो आजको मेरो सानो भिडियो सबैजनाले हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, होइन? मान्छे सामाजिक सञ्जालमा आएका समाचारहरू हेरेर पनि कति व्यक्तिहरू एन्जाइटी भएको फिल गरेको छु मैले कतिपय व्यक्तिहरूलाई, होइन? कतिपय व्यक्तिहरू डिप्रेसनको शिकार भएको पनि देखेको छु। कतिपयलाई मानसिक तनावहरू, डिप्रेसन, मानसिक तनाव, एन्जाइटी एकै प्रकारका हुन्, होइन? यस्तो पछिल्लो समयमा विभिन्न घटनाहरू घटिरहँदाखेरि त्यस्तो भएको व्यक्तिहरू पनि मैले देखेको छु, होइन? सामाजिक सञ्जालमा सकारात्मक समाचारहरू आओस् न, जसलाई हेरेर मान्छेलाई सुख शान्ति, होइन, प्राप्त होस्, हाँसी खुसीका साथ बाँच्न सकोस् होइन। झन् यस्ता खालका घटनाहरू आइरहँदाखेरि डराएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ होइन। मान्छे सोच्दा सोच्दै त्यत्तिकै क्या आफै बिरामी हुनुपर्ने अवस्थाहरू पनि सिर्जना भएका छन्। त्यसैले कुनै पनि समाजमा नकारात्मक घटनाहरू नघटोस् होइन, कुनै पनि ठाउँमा नकारात्मक कुराहरू सुन्न नपरोस्, सबै ठाउँमा सकारात्मक र राम्रो भएको देख्न पाइयोस्, त्यही भन्न चाहन्छु। फेरि पनि भन्न चाहेँ, दरबार हत्याकाण्डको फाइल मात्र नभएर यहाँ एउटा सामान्य व्यक्तिहरूको फाइल पनि खोलियोस्, एउटा जातीय विभेदसँग सम्बन्धित फाइलहरू खोलियोस् होइन, एउटा बलात्कारसँग सम्बन्धित फाइलहरू खोलोस्, नाबालिकामाथि घटेका घटनाहरूको फाइलहरू पनि खोलोस् भन्न चाहन्छु। र सबै फाइलहरू खोलेर अपराधीले, गलत गर्ने व्यक्तिले सजाय अवश्य पनि पाओस्, त्यही मेरो कामना होइन भन्न चाहेँ मैले। आजलाई मैले धेरै लामो भिडियो बनाइनँ, किनभने मैले लामो समयपछि यो भिडियो पोस्ट गर्दैछु। सबैजनाले सेयर गर्नुहोला, हेर्नुहोला, कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहेँ। नमस्ते।